मोदीलाई देखाउन 50 लाख नेपालीहरू महाकुम्भमा गएका छन्, सबै चाहिँ लुतो लिएर आएका छन् भन्ने छ। हस्पिटलको अवस्था के हुने हो? प्रचण्डले खुल्लम खुल्ला भनिरहेछन् म कम्फर्टेबल सरकार हुँ। भारतले त्यो लक्षण देखाइ पनि रहेछ, ओलीलाई पनि भ्रमण दिँदैन, शेरबहादुरलाई पनि कुम्भ मेला गएर त्यो फोहोरमा नुहाउँछु भन्दा पनि हुन्न भन्थ्यो। गगन थापाहरूले उहाँ गएर फोहोरमा डुबुल्की मारेर पनि देखाए, तर योगी आदित्यनाथले सम्म आऊ बाबु भन्दैनन्। अब यो ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा उत्रियो भनेदेखि त हाम्रो त पासैपोर्ट भोलि त अवैधानिक शङ्कास्पद जोनमा पकेटकै मान्छे पठाए शेरबहादुरले त्यहाँ। किन अरे भने त्यहाँ एक अरब रुपियाँको राजदूतावास भवन बन्दैछ अरे, 12-15 करोडको मेलो मेसो
व्यवस्थापन भइहाल्छ।
त्यहाँ हुने रहेछ। त्यसका लागि अब गैर कूटनीतिक क्षेत्रको मान्छेलाई राजदूत बनाएर त्यहाँ पठाइदिए। युरोपियनहरूले नेपाललाई जसरी ब्ल्याक लिस्टमा राखेका थिए त्यो उपयुक्त रहेछ भन्ने कुरा त व्यवहारबाट त पुष्टि भयो नि।
ओलीको भ्रमण असारमा हुन्छ भन्न थालेको स्थिति छ, त्यो पनि परराष्ट्र मन्त्रीले
उनले त्यो गरिमालाई मेन्टेन गर्न चुकेको जस्तो लाग्छ मलाई। केपी ओलीलाई चाहिँ करिब करिब नाङ्गेझार बनाइसकेका थिए यिनीहरूले, तर प्रचण्डको पल्टुबाजीले गर्दाखेरि उनको तालुमा आलु फल्यो। त्यसकारण मैले के भन्दै थिएँ भने तिमीले चाहिँ यो एउटा बोनस जस्तो पाएका छौ, यो भनेको तिम्रो इतिहास निर्माणको चाहिँ क्षण हुन्छ। भोलि चाहिँ यस्तो स्वर्णिम एउटा मौका मिल्ने हो कि होइन पनि थाहा छैन। केजरीवालको हेर्ने हो भने त बढारिन पनि सक्ने खतरा हुन्छ भोलि, किन अहिले सबैभन्दा अलोकप्रिय व्यक्तिमा केपी ओली नै छन्। उनको जन्मोत्सवको दिन समेत 50,000 कमेन्ट आउँदाखेरि 48,000ले त मरिजा भनेर चाहिँ रिप लेखेका छन्,
रेस्ट इन पिस लेखे, रेस्ट इन पिस भनेर लेखिदिए मान्छेहरूले।
त्यस्तो लेखेका छन्। भनेपछि उनको अलोकप्रियताको मापन चाहिँ त्यहाँबाट पनि अलिकति आउँछ। त्यसकारण भोलि के हुन्छ भन्ने कुरा यसलाई एउटा आधार मान्ने हो भने राम्रो हुने जस्तो देखिँदैन। अर्को केही वेभ आयो, अर्को केही बाढी आयो भने त्यो बाढीले कसलाई बगाएर कहाँ पुर्याउने हो त्यो पनि थाहा छैन। त्यो सबै कुरालाई मध्यनजर गरेर मैले के भनेको थिएँ भने तिमीले चाहिँ यसलाई अवसरको रूपमा प्रयोग गरेर के भनिदेऊ भने म चाहिँ इतिहासले अर्कै एउटा चरणमा मलाई उभ्याइदिएको छ। यो 2 वर्ष चाहिँ म आफ्नो जे जति हिजो राम्रो नराम्रो भयो त्यसलाई सुधारेर एउटा इतिहास निर्माणतर्फ लाग्छु। यसमा मेरो पहिलो बिन्दु भनेको चाहिँ विदेश भ्रमण नगर्नेबाट सुरुवात गरिदिन्छु भनेको भए संसारभरका मान्छेले आउन एकचोटि भनिदिन्थे, इन्डियाले पनि भनिदिन्थ्यो, अरूले पनि भन्न सक्थे। तर उनीहरूको एजेन्डै के भयो भने भ्रमण, भ्रमण, फेरि भ्रमण, त्यो पनि कहाँ, पहिलो कहाँबाट, चिनबाट कि भारतबाट, यस्तो भन्न थालिसकेपछि यिनीहरूसँग त्यो भ्रमणभन्दा परतिर एजेन्डै भएन। सायद अब उनले चाहिँ आर्जुलाई भ्रमणको बारेमा थप नै भनेको छ कि उनले, त्यसपछि चाहिँ उनले यस्तो भने जस्तो एउटा आकलन त्यो हुनसक्छ। अर्को ओलीलाई अझ बदनाम गर्ने हिसाब पनि हुनसक्छ, किनभने ओली त्यसै पनि ओह्रालो लागेका छन्। जस्तो अहिले पनि भनौँ न त्यही कुलमानको प्रकरणमा मन्त्रीले एउटा कुरा भनिरहेको छ, राज्य मन्त्रीले अर्को कुरा भनिरहेको छ।
अर्को कुरा भनिरहेछ, राज्यमन्त्री कुलमानको पक्षमा उभिरहेछ, मन्त्री हटाउने कारवाही गर्ने अनेक कुरामा लागिरहेछन्। यस्तो स्थिति छ त्यहाँ गाई जात्रा।
अब त्यो मन्त्रीले त्यो भन्नुभन्दा अगाडि नीतिगत भिन्नता पनि राजीनामा दिनुपर्छ भन्ने चाहिँ प्रजातान्त्रिक मान्यता हुन्छ। अब मतलबै छैन उनीहरूलाई, आर्जुको मात्रै कुरा होइन। अब इकोनोमिकल्ली मुलुक कोल्याप्स हुन आँटिसक्यो, कुनै लज्जा बोधै छैन अर्थमन्त्रीलाई। अब उनीहरूको मूल्याङ्कनको विधि उनीहरूले नै तय गरेको अरे, सबैभन्दा कम मार्क चाहिँ ओलीकै आयो अरे। अब अहिले प्रदेशको कुरा पनि त्यही भयो, ओलीको सबैभन्दा निकट जो त्यो सबैभन्दा चाहिँ असफल भन्ने चाहिँ आँकडाहरूले देखाइरहेछ। कोशी प्रदेश भनेको त्यसको एउटा नमुना हो। त्यस कारण मैले हिजै भने मुख्यमन्त्री भनेको चाहिँ माथिल्लो डिजिग्नेसन हो, तर त्यो ठाउँमा त्यही अनुसारको मान्छे पुर्याइयो भने मात्रै त्यसको अर्थ हुन्छ। किनभने पात्र मात्रै भएर हुँदैन, पात्रता पनि चाहिन्छ भन्ने व्याख्या म दिँदै गर्थेँ। अब उनीहरूले फुचे केटाहरूलाई लगेर त मुख्यमन्त्री भइस्, त प्रदेश प्रमुख भइस् भनिदिए।
मेन पावरको दलाललाई लगेर उनीहरूले राजदूत बनाइदिए, पद प्रतिष्ठाहरू चाहिँ बिक्री बट्टामा राखिदिए। यो एउटा परिवेश अहिले बनिराखेको छ। त्यसमा एउटा भनेको चाहिँ आरजु राणाहरूका हरकतहरू हुन्। उनको जे हैसियत हो त्यहाँभन्दा बढी मैले त अपेक्षै गरेको छैन।
डाक्टर साहब, यो आरजूको सन्दर्भ र अभिव्यक्ति एउटा कुरा हो, समग्र भारत भ्रमणको कुरा मात्रै नभएर अन्य देशहरूसँगको कूटनीतिक सम्बन्धले पनि अब काम गर्न छोडो, नेपाल चाहिँ अप्ठ्यारो स्थितिमा पुग्यो, किनभने धेरैले अब कूटनीतिक नियोगहरू उठाउन सम्भावना छ, फिर्ता जाने सम्भावना छ भन्ने सम्मको बहस गर्छन् मान्छेहरू। त्यस्तो स्थिति हो, त्यो हदसम्म बिग्रेको हो नेपालको कूटनीतिक सम्बन्ध।
त्यतातिर गयो भने मलाई अनौठो लाग्दैन, किनभने अब
धेरैले दूतावास उठाउने तयारीतर्फ जान सक्छन् त्यस्तो स्थिति भन्ने चिन्ता गर्छन् मान्छेहरू, केही मान्छेहरू। यसलाई कसरी लिनुहुन्छ तपाईँ? तपाईँ पनि कूटनीतिको एउटा जानकार व्यक्तित्व हुनुहुन्छ।
त्यो भयो भने मलाई अनौठो होइन, त्यो भयो भने मलाई अनौठो लाग्दैन, किनभने अब यहाँको पर्यावरण पनि त्यस्तै छ। अब ऊ नगरपालिकालाई चाहिँ 4 महिनादेखि कर्मचारीले तलब खाइरहेको छैन। सबभन्दा राम्रो काम गर्ने त्यही नगरपालिका छ, त्यहीँ प्रहारको निशाना छ। अब सबभन्दा राम्रो काम गर्ने चाहिँ विद्युत विभाग छ, त्यहीँ प्रहारको निशाना छ। अब सबैभन्दा राम्रो इमेज बनाएको केयु थियो, त्यहाँ एउटा भिसी नियुक्त गर्न 3 महिनादेखि जद्दोजहद गरेर लागेका छन्, अहिले पनि उनीहरू सफल भएका छैनन्। मेडिकल एजुकेसन त्यसरी नै ओह्रालो लागेको छ, शिक्षा क्षेत्र त्यसरी नै ओह्रालो लागेको छ। अनि यो त बस्न लायक देश होइन भन्ने कुरा त प्रष्टै छ नि त। जहाँसम्म कूटनीतिक नियोग इत्यादिको कुरा छ, हिजैदेखि उनीहरू यहाँबाट पन्सिँदै त्यति बेला 2002मै बीबीसीले नै नेपाललाई इन्डियामा मिलाए कसो पर्ला भनेर श्रृङ्खलै चलाएको हो नि त। त्यति नै बेला बुझ्नु पर्थ्यो हामीले कि के भइरहेछ यहाँ र दुनियाँले हामीलाई कसरी हेर्न थालेका छन् भन्ने त्यही बेला आकलन गरेर हामीले त्यही अनुसार आफूलाई चाहिँ सुधार गर्दै ल्याउनु पर्ने। जस्तो अब हाम्रो युरोपको नेबानीको युरोप सेक्टर चाहिँ प्रतिबन्धित लगाइयो नि त, त्यसलाई एउटा खतरा घन्टीको रूपमा लिनु पर्थ्यो। अब त्यो लिनु त कता हो कता हो, नेबानी ओह्रालोको ओह्रालो बाटो लाग्यो र अब त इन्टरनल डोमेस्टिक फ्लाइट त जिरो भनेको छ। त्यो एक्सटर्नल फ्लाइट पनि मलाई लाग्छ त्यो अब सिद्धिन्छ। अस्ति चाहिँ जापानमा चक्का पङ्चर भएको हुनाले
भएर बनाउनै नसकेर उहाँ राखी छोडेको छ भन्ने
बनाउनै नसकेर दिनको 5 करोडको घाटा छ भनेर भन्थे। यस्तो खालको स्थिति छ भनेपछि यता चाहिँ ग्रे लिस्टको कुरा आयो। यो ग्रे लिस्ट चाहिँ लगातार 4 वर्षदेखि तिमीहरूको ठिक भइरहेको छैन, तिमीहरूको मिलिरहेको छैन, आर्थिक एउटा नीति निर्णय गर्ने तरिका, आर्थिक आचरण गर्ने तरिका तिमीहरूको मिलिरहेको छैन भन्दा भन्दै भन्दा भन्दै तीन तीनटा प्रधानमन्त्रीले समय गुजारे। त्यो सुधार्नु त कता हो कता, त्यसमा उनीहरू संवेदनशीलसम्म भइदिएनन्। अहिले आएर मुलुक चाहिँ ग्रे लिस्टमा पर्यो। अब 2 वर्षभित्र यसलाई चाहिँ करेक्सन गर्न सकिएन भनेदेखि यो ब्ल्याक लिस्टमा जाने रहेछ। अब जसरी परराष्ट्र मन्त्रीको हालत छ, अर्थमन्त्रीको हालत पनि त्यही छ। अब उनले त्यो ग्रे लिस्टको संवेदनशीलतालाई नै बुझ्छन् जस्तो लाग्दैन, किनभने मैले नै यो ग्रे लिस्ट भन्ने सुनेकै थिएन मैले, किन यो मेरो विषय नै होइन, यत्रो पढे लेखेको भन्छु म आफूलाई भने अब त्यो 8 क्लास पढेको मान्छेले त त्यो कहाँबाट के थाहा पाउँछ त्यसले? अब भन्यो भने उनीहरूलाई रिस उठ्छ होला, रिसाउँदा रहेछन् भन्ने कुरा अस्ति उनीहरूको एउटा परराष्ट्र मन्त्री भइसकेकोसँग मेरो मुखमुखै लागेको सुनेपछि यिनीहरूलाई रिस उठ्दो रहेछ भन्ने मलाई लाग्यो। तपाईँ आज एउटा कुरा गर्नुहुन्छ, भोलि अर्को कुरा गर्नुहुन्छ भन्ने उसको कुराको थिम थियो। अनि मैले भने तिमीहरू पनि त आज एउटा आचरण गर्छौ, भोलि अर्को आचरण गर्छौ, आज गरेको आचरण भोलिसँग मिलेन भने त अनि यो त आचरण अनुसारको विश्लेषण गर्ने हो हामीले। जस्तो पाथिभरा केबल कारको मैले उदाहरण दिने गर्छु नि। अब पाथिभरा केबल कार चाहिँ योजनाबद्ध उनीहरूले, जस्तो मैले चाहिँ लगानी मैत्री वातावरण बिग्रिने हुनाले विन विनमा जानुपर्छ र त्यसलाई समाधान गर्नुपर्छ भन्ने मेरो स्कुल अफ थट थियो। रिपोर्ट्स क्लबमा मैले त्यसरी बोलेको थिएँ, यहाँ यसरी बोलेँ। त्यसपछि मैले के सुने त भन्दा योजनाबद्ध उनीहरूले त्यो पाथिभरा क्षेत्रलाई चाहिँ आफ्नो व्यापारिक फाइदाको लागि प्रयोग गर्ने क्रम चलाएका रहेछन् दशौँ वर्षदेखि उनीहरूले।
दशौँ वर्षदेखि। त्यही भएर कञ्चनजङ्घा आरक्षण क्षेत्रबाट अलग गराइएको रहेछ।
अब
अब पाथिभरा क्षेत्र पनि कञ्चनजङ्घा आरक्षण क्षेत्र अन्तर्गत नै पर्थ्यो। अब अहिले त्यो निकुञ्जबाट त्यसलाई हटाएर छुट्टै एउटा प्रयोजनका लागि उनीहरूले दशौँ वर्ष अगाडिदेखि एक्सर्साइज गरेको कुरा अहिले बाहिर आइराखेको छ।
त्यो हामीलाई थाहा थिएन। 3-4 जना चाहिँ लगानीकर्ताहरू त्यसमा जोडिएका रहेछन् र उनीहरू पन्छिँदै पन्छिँदै चन्द्र ढकालको कानमा आइपुगेको रहेछ, त्यो पनि थाहा थिएन। हिजोदेखि के कुरा आउन थाल्यो भनेदेखि 55-60 लाखमा त्यहाँको जग्गा यिनीहरूले व्यवस्थापन गरे, आफ्नो कमान्डमा ल्याए र त्यसपछि त्यसको मूल्य चाहिँ त्यहाँभित्र चाहिँ लेखापढी मिलाएर 28 करोड बनाएको रहेछ अरे। त्यसमा मुख्य मतियारी योगेश भट्टराईको भनेर नाम लिन थाले हिजोबाट। अब यो पनि सुनियो। अब यी सब कुरा त हामीले केही पनि सुनेको थिएन नि त। त्यसपछि हिजो के भयो, एउटा कुरा भयो, त्यसपछि अर्को कुरा भयो, आज अर्को कुरा भयो, भोलि अर्को कुरा हुन्छ। त्यसकारण जबसम्म राजनीति सुध्रिँदैन तबसम्म यस किसिमका अन्यल र अस्थिरताहरू चलि नै रहन्छन्। त्यसकारण तिमीहरू गलत एउटा अभ्यासबाट अगाडि बढेको हुनाले हामी दुष्प्रभावित भएका र तिमीहरूलाई चाहिँ हामी समयअनुसार बोले जस्तो लाग्ने कारण चाहिँ यो हो। मैले भन्दै हिँ गरेर मुर्दाको जस्तो अनुहार लाएर भागो थियो त्यहाँबाट। यस्तो अवस्था छ।
डाक्टर साहब, अब यो यस्तो अवस्थामा राजनीतिक अभियान चाहिँ अहिले माओवादीले अगाडि बढाइराखेको छ। माओवादी कस्तो कुरा लिएर जनतामा गइराखेको छ, उसका कुराहरू कतिको पारदर्शी र स्पष्ट खालका छन्, यो जे संवेदनशीलता छ यो संवेदनशीलतालाई जनतामा लाने र जनतालाई जागरुक र सचेत बनाउने प्रयत्नमा माओवादीहरूको कस्तो खालको भूमिका र एजेन्डा हो? अहिलेको यो जुन तराई पहाड के के जोड्ने अभियान छ माओवादीको, यो अभियानलाई तपाईँले कसरी लिनुभएको छ? हिजो केचनामा त दह्रो भाषण गरे प्रचण्डले,
अब खोइ मैले प्रचण्डको त सुनिनँ, त्यहाँ नारायण काजी झगडा गर्दै गरेको सुन्दै थिएँ फेरि म त।
नारायण काजी झमेला गरिरहेको थिए,
अब उनीहरू किन त्यहाँ गएका छन् तिमीले बुझिहाल्यो नि त। उनीहरू एउटा एनाउन्सर र वक्ताको बिचमै तालमेल मिलाउन नसक्ने भनेपछि उनीहरू जनतामा के सन्देश लिएर जान्छन् त? कहाँ झर्किनु हुन्छ, कहाँ रिसाउनु हुन्छ, कहाँ रिसाउनु हुँदैन भन्ने पनि थाहा छैन भने अनि त्यो माओवादी भन्ने कुरा के छ र? अब जहाँसम्म मधेस पहाडको कुरा छ, अब मधेस पहाड मिलाउने त तयारी गरिहाल्यो नि राजेन्द्र महतो, पाथिभराकै टुक्कामा पुगिहाले, मिलिहाल्यो नि मधेस पहाड त। अब कहाँ हानाहान हुन्छ अनि मधेस पहाड चाहिँ देखा पर्छ। त्यतातिर गइरहेको छ चिज घुमाउरो तरिकाले पाथिभरा लगायतको सबै कुरामा माओवादी नै हुनुपर्छ भित्रभित्रै भन्ने लाग्छ मलाई,
त्यसमा माओवादीको काहीँ न काहीँ मसलाले काम गरेको छ,
त्यस्तो लाग्छ मलाई। त भनेपछि यो मधेस पहाड भन्ने अनि उनीहरू नै हुन्।
किनभने ठुलो पहिचानवादी हो नि त माओवादी।
सुरुमा चाहिँ यो गैर पहिचान आधारित कोशी प्रदेशको नामाकरण गर्ने मतियारी समेतमा माओवादी जोडिएको छ। पछिबाट पहिचानको नाममा बवण्डर गर्ने पनि माओवादी नै थियो। अझ माओवादीको हकमा चाहिँ भन्नुपर्ने कुरा के भनेदेखि यो गैर पहिचान नामाकरणको च्याम्पियनर नै माओवादी छ फेरि, किनभने सुदूरपश्चिमबाट सुरु भएको छ यो। सुदूरपश्चिम त्यसको नामाकरण भयो, त्यसको नाम थरुहट हुनु पर्थ्यो, किनभने पहिचानको मुद्दा उठाउने त माओवादी नै थियो नि त। त्यहाँको ऊ राज्य प्रमुख भएको हुनाले त्यसलाई उसले पहिचानको आधारमा थरुहट राख्नु पर्थ्यो। त्यसपछि कर्णाली रह्यो, त्यो कर्णालीलाई उसले खसान राख्नु पर्थ्यो। त्यो गरिदिएको भएदेखि त्यो यताका जम्मै राज्यहरू चाहिँ पहिचानको आधारमा नामाकृत हुन्थे। तर ती दुइटै राज्यको चाहिँ गैर पहिचान आधारित नामाकरण हुने बित्तिकै यता कपिलवस्तु लुम्बिनी के भयो ओहोरतिरको, त्यहाँदेखि ओहोरतिर गण्डकी भयो, अनि यो बागमती भयो, मधेस त मधेस भइहाल्यो। त्यसपछि चाहिँ कोशीको नामाकरण पहिचान आधारित नहुने कुरा प्रष्ट जस्तै थियो। त्यसकारण गोपाल किराँतीले मसँगै एउटा साक्षात्कारमा भनेको थिए, यो नामाकरणको सन्दर्भमा चाहिँ एमाले बेइमान मात्रै हो तर माओवादी चाहिँ धोकेबाज नै हो भनेको थिए। यही कुरा सत्य हो। अब धोकेबाजले अब अहिले दाहिने अब पावरबाट बेदखल भयो भनेपछि अब काम बिजनेस केही छैन अब माओवादीसँग। अब त्यो बिजनेस केही न बेरोजगार भइसकेपछि रोजगारीको क्रममा चाहिँ तल जनताको छेउमा जान खोजेको, त्यही पनि आँखा त माथि काठमाडौँमै छ भनिरहेछन् माओवादीवालाले हाउसमा, सरकारलाई नैतिक सङ्कट भयो, उसले चाहिँ राजीनामा दिनुपर्छ, मार्ग प्रशस्त गर्नुपर्छ अरे उसले। अब भनेपछि त खालि त्यो मार्ग प्रशस्त गर्ने अनि त्यो मार्गमा हिँड्ने कराउने भन्दा परतिर यहाँ त मुद्दा मामिला केही छँदै छैन।
जतिसुकै तल गए पनि माथि ओली हटाउने उद्देश्य छ, जम्मा जम्मी त्यति हो।
अब यस्तो छ, अब उनीहरूको कस्तो छ टार्गेट भने ओली छन्, सफ्ट कर्नर भनेको चाहिँ शेरबहादुरपट्टि छ, किनभने शेरबहादुर नै अकर्मण्य छन्, उनलाई फकाउन सजिलो हुन्छ भन्ने लागेको छ प्रचण्डलाई। गगन थापाले भनिसके जे जस्तै भए पनि हामी यो सरकार तलमाथि हुने मूर्खै अब गर्दैनौँ भनेर। मेरो विचारमा त्यो लाइन नै अन्तिम हुन्छ होला। यिनीहरू धुपालेर बसेका छन्, जसरी पनि ओली र चाहिँ काङ्ग्रेसको बिचमा चाहिँ द्वन्द्व ल्याइदिने, अनि स्थान रिक्त हुन्छ त्यहाँ गएर आफू पल्टिने, यो चाहना देखिन्छ प्रचण्डको। त यही थियो भने किन हिजो पल्टुराम भएका नि त हो नि, त्यो उनको पल्टुबाजीले नै त यो सबै बिग्रिएको हो। चुप लाएर बसेर मासु भात खाइरहेको भएदेखि शेरबहादुर जस्तो सुधो नेता उनीहरूलाई उपलब्ध थियो। अढाई अढाई वर्ष प्रशासन गर्नु, त्यसपछि गठबन्धनबाट निर्वाचनमा जानु, ओलीको भ्याउसो त सधैँलाई सिद्धिन्थ्यो। अब अहिले ठ्याक्कै उल्टो स्थिति यहाँ देखा पर्यो। भोलि के हुन्छ त्यो कसैलाई पनि भन्न सक्ने स्थिति छैन। अहिले पाथिभराले नै चिजलाई कहाँ पुर्याउने हो। अब राजनीति अन्यल र अस्थिरताको भुमरीमा फसेर गयो। उता ट्रम्प देखा परे, ट्रम्प जस्तै सोचको मान्छे पछिल्लो निर्वाचनबाट जर्मनीमा कन्जर्भेटिभ चाहिँ पावरमा आएको भन्ने छ। मोदीको महत्त्वाकांक्षा एकदम बढेर गएको छ। मोदीलाई देखाउन 50 लाख नेपालीहरू महाकुम्भमा गएका छन्, सबै चाहिँ लुतो लिएर आएका छन् भन्ने छ। हस्पिटलको अवस्था के हुने हो, यस्तै चाहिँ अहिलेका एजेन्डा बने एसियाका। ट्रम्पले उहाँबाट चाहिँ अब फायर खोले जस्तो स्थिति देखियो। यहाँ ब्याङ्कहरू अब सङ्कटापन्न हुने खतरा छ। 400 घरहरू चाहिँ खाली भइसके भन्छन्। अब युएसएडको पैसाको भ्याउसो खगेन्द्र सङ्ग्रौलादेखि महजोडीसम्म थोपरियो। अब अरू सङ्ग्रौलाहरूको के कुरा हुने भयो, यस्तो पो स्थिति देखा पर्यो देशमा त।
अब यो स्थितिले देशको राष्ट्रियता र भविष्यमाथि नै प्रश्न आयो, त्यसकारण मलाई सघाउनु पर्यो भनेर ज्ञानेन्द्रले अभिव्यक्ति दिनुभयो, वक्तव्य जारी गर्नुभयो। त्यस पछाडि दलका नेताहरू एक खालको आतङ्क खडा भयो दलका नेताहरूमा, आलोचना पनि त्यसरी नै गरे। तर राजा ज्ञानेन्द्रले पनि जस्तो खालको वक्तव्य जसरी जारी गर्नुभयो त्यो कुनै पनि ठोस योजना र तयारी बिनाको वक्तव्य हो कि भन्ने ढङ्गको स्थिति देखा पर्यो अहिले। त्यसलाई कसरी लिनुभएको छ डाक्टर साहब? के ज्ञानेन्द्रले तयारी साथ, मजबुत तयारीका साथ साथ दिनुहोस् भनेर जनतालाई भनेको हो कि? जनताले केमा साथ दिने? ढुङ्गा हान्नमा साथ दिने कि भोट हाल्नमा ज्ञानेन्द्रलाई साथ दिने कि जुलुसमा गइदिनु पर्ने हो कि? उनले जनतालाई मागेको साथ कस्तो खालको हो, त्यो कति पारदर्शी छ र उनले त्यस्तो अभिव्यक्ति हचुवाकै तालमा दिएका हुन् भन्ने कुरा कसरी मान्न सकिन्छ? यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब त्यो चाहिँ
देखिएन नि चित्र, के का लागि केमा साथ दिनुपर्ने भन्ने।
अब त्यसैले त हामीहरू यस्तो कुरामा तटस्थ छौँ नि, कारणै यही हो नि त। जस्तो सूत्र मैले नै सूत्र दिएँ होइन, चारवटा सूत्र छन् भनेर, त्यो सूत्रभन्दा परतिर राजतन्त्रको बारेमा केही पनि कुरा भनियो भने त्यसले कुनै पनि परिणाम ल्याउँदैन, त्यो अस्तव्यस्तता र अराजकतातिर मात्रै जान्छ त्यो। त्यसो भएको हुनाले उनले चाहिँ अब आह्वान गरे जस्तो भनिदिए, अब त्यसपछि चिज अगाडि बढे जस्तो त केही पनि देखिँदैन।
होइन, कुरा उनको राज्य सत्ता पल्टाउने र राज संस्था पुनर्स्थापना गर्ने छ उनको अपिल। अब साथ दिनु पर्यो भनेको केमा साथ दिने हो स्पष्ट छैन। उनका लागि वैचारिक र राजनीतिक ढङ्गको मुद्दा सम्बोधन गरिदिने खालको वैचारिक टिम पनि छैन, सम्पर्क सूत्र पनि कसैको छैन। उनी एउटा ठुलो पर्खाल खडा गरेर वक्तव्य जारी गर्छन् भन्ने आलोचना छ। यो कस्तो हो उनीमाथिको आलोचना, यो कतिको सत्य हो? उनको साथ मगाई कस्तो खालको हो डाक्टर साहब, यसलाई कसरी बुझ्ने?
त्यो अमूर्त छ। मलाई हिजो दिल्लीबाट पनि एउटा साथीले फोन गरिरहेको थियो। अब राजाहरूको कुरा म पनि गरिरहेको हुन्छु नि त, अब त्यो आधारमा नै सायद उनले फोन गरेको थियो कि क्या हो। अनि राजाले के कसरी कस्तो बरु हामी सूत्रको काम गरिदिन्थ्यौँ, कस्तो किसिमको यो आह्वान हो, हामी पनि अन्यलमा परिरहेछौँ भन्ने कुरा उनीहरूले गर्दै थिए क्या त्यहाँबाट। अब हामी त राजासँग कुनै पनि हिसाबले नजोडिएको व्यक्ति भएको हुनाले केही भन्न सकिने भन्ने कुरा त केही पनि हामीसँग विद्यमान थिएन र छैन। खालि हामीले एउटा इतिहासको विद्यार्थीको हिसाबले राज संस्था बारेमा एउटा दृष्टिकोण मात्रै हामीसँग छ। दलहरूबारे पनि हाम्रो दृष्टिकोण, माओवादी बारेमा पनि हाम्रो हिजो एउटा दृष्टिकोण थियो। यिनीहरू जम्मै माओवादी भनेको आतङ्ककारी हो, यिनीहरूलाई कुटी कुटी सिद्ध्याउनुपर्छ भनेर धामी आयोग लेखेर हिँड्थे। हामी त्यो गर्नु हुँदैन, यो राजनीतिक शक्ति हो, यसलाई राजनीतिक तरिकाले सल्टाउनुपर्छ भन्थ्यौँ। पछिबाट माओवादी चाहिँ शान्ति प्रक्रियामा आइसकेपछि जसले माओवादीलाई चाहिँ त्यसरी हेर्ने एउटा सकारात्मक भूमिका र सोच बाहिर लिएर आएको थियो, तिनीहरूलाई नै उनीहरूले सबैभन्दा टाढाको सम्झिदिए। देवेन्द्रराज पाण्डे भने पनि त्यही हो, कृष्ण पहाडी भने पनि त्यही हो, डाक्टर सुन्दरमणि दीक्षित भन्ने पनि त्यही हो,
कृष्ण पहाडी भने पनि त्यही हो, सबैको स्थिति उस्तै भयो।
सबै त्यही हो, स्थिति त यही भइहाल्यो। त भनेपछि अब राजाको कुरा पनि त्यही छ। अब राजासँग पनि हामीले विचार विमर्श गरौँ, आदान प्रदान गरौँ, तिम्रा कुराहरू के हुन्, त्यो भयो भने बौद्धिक रूपमा त्यसलाई चाहिँ बजारीकरण गर्न सकिन्छ। कतिचोटि भनियो त्यो कुरा कहिल्यै पनि सकारात्मक विषयवस्तु बन्न सकेन। राजाको कुरा गर्नेहरूले कतिपय कार्यक्रममा यदा कदा बोलाउँदाखेरि पनि मैले तिनै कुराहरू भनिदिन्थेँ। सबैभन्दा बेमानी मान्छे चाहिँ राजाको वरिपरि भएको हुनाले नेपालमा राजाको कुरा गर्ने मानिसहरूको क्रेडिबिलिटी मलाई थाहा छैन उनीहरूको, किन उनीहरूको एकदम अवसरवादी र चाहिँ राज संस्था सिद्ध्याउने खालको भूमिका मलाई चाहिँ त्यस्तो अनुभूति हुन्छ। बीपी कोइरालाहरू, त्यसपछि अहिले प्रकाश कोइराला, मनिषा कोइरालाहरू चाहिँ निश्चय नै राज संस्थाका सही शुभचिन्तक हुन्, तर सबभन्दा दुःख दिने काम उनीहरूलाई नै भयो। पछिल्लो पटक कृष्णप्रसाद भट्टराई थिए। यही नेपाली काङ्ग्रेसको गणतन्त्रात्मक लाइनको कारणले अन्तिम अवस्थामा आएर चाहिँ कृष्णप्रसाद भट्टराईले नेपाली काङ्ग्रेस नै छोडे। अहिले पनि नेपाली काङ्ग्रेस बीपी खोलेर सुशीलमान शेरचनहरू राजाको कुरा गरिरहेछन्, 47 सालको संविधान चाहियो भनिरहेछन्। हरिबोल गजुरेल भट्टराईहरूको कुरा पनि यही नै हो। तर राजाको कुरा गर्नेहरूको त कोही पनि, कमल थापा भने पनि, सूर्यबहादुर थापा भने पनि, लोकेन्द्र बहादुर भने पनि, कोही सिङ्गो राप्रपा भने पनि मुख्यत कसरी राज संस्थालाई चाहिँ पुनर्स्थापित गर्न सकिन्छ भन्ने बारेमा त्यस्तो एउटा सुस्पष्ट दृष्टिकोणको मात्रै म अभाव देख्दिनँ। सबैभन्दा ठुलो गणतन्त्रको पक्ष पोषण गर्ने र राज संस्थालाई बदनाम गर्नेमा त म उनीहरूकै अग्रणी भूमिका देख्छु। त यो सब कुरालाई चिरफार नगरिकन कसरी राज संस्थाको मुद्दा चाहिँ क्रियाशील हुनसक्छ, मैले चाहिँ केही पनि आकलन गर्न सकेको छैन।
डाक्टर साहब, अब विकल्प पनि चाहिएको छ, जे सङ्कट छ यसको समाधान पनि चाहिएको छ। समाधान दिन्छौँ भनेर प्रणालीमै सहभागी भएर प्रणालीलाई स्वीकार गरेर यही प्रणालीबाट परिवर्तनको कुरा गर्छौँ भनेर आएको रासोपाको अभिगत पनि त्यस्तै देखियो। अहिले प्रष्टै छ उनको नेतृत्व र रासोपाको राजनीतिक स्थिति छर्लङ्ग छ बाहिर। अब यसको विकल्प म हुँ, देश सङ्कटमा पऱ्यो भनेर आएका ज्ञानेन्द्र पनि यति अमूर्त कुरा लिएर आइराखेका छन्। एक खालको अन्यलता सिर्जना फेरि भएको छ, विकल्पकै नाममा अन्यलता खडा हुने स्थिति पनि आयो। यसको यो जटिलताका अगाडि तपाईँ के सुझाव दिन चाहनुहुन्छ? अबको विकल्प के हो? तपाईँ आम दर्शक श्रोताहरूलाई के सुझाव दिन चाहनुहुन्छ? नेताहरूलाई के सुझाव दिन चाहनुहुन्छ?
अब नेताहरूलाई त उनीहरू सुध्रियो भने सबभन्दा राम्रो त्यो हो। उनीहरू सुध्रिँदैनन् भने नेतृत्व पुस्तान्तरण दोस्रो विकल्प त्यो छ। त्यहाँभित्रका असल, स्वाभिमानी, इमान्दार, राजनीतिक तरिकाले देश जनतालाई सोच्ने, पार्टीलाई सोच्ने पङ्क्ति आए, दोस्रो विकल्प यो छ। त्यो नभएको खण्डमा चाहिँ हामी जो लाइक माइन्डेडहरू छौँ हामी सबै एक ठाउँमा आउनु पर्यो र अहिलेको स्थितिलाई सही आकलन गर्नु पर्यो र सही नेतृत्व संरचनासहितको सही विकल्प त्यो हामीले दिन सक्नु पर्यो। अब त्यो केही पनि हुन नसक्ने हो भने त चिज हाम्रो हातमा रहँदैन, त्यो चाहिँ सामाजिक अराजकतामा जान्छ। बङ्गलादेश हुनु पर्यो हामी भन्न सक्दैनौँ, किनभने त्यसले अराजकता थप्नु। बङ्गलादेश भयो त बङ्गलादेश के भयो त त्यहाँ आखिर कसको हातमा गइदियो गइदियो। अब अहिले भारतमा पनि विकल्पको कुरा गर्ने क्रममा नरेन्द्र मोदीको 2/3 चाहिँ कमजोर भयो भन्ने कुरा भयो। अब अहिले आएर चाहिँ ट्रम्पले धोती फुस्काइदिए जम्मै, त्यहाँको मतलाई प्रभावित पार्न चाहिँ पैसा पठाइएको थियो भन्ने कुरा भयो। त्यही कुरा मोरलेस यहाँ पनि आइरहेछ।
सबै डलर खानेहरूको नाम भटाभट बाहिर आइरहेछ। अब साथीहरूले न्यायपूर्ण तरिकाले चिजलाई हेर्छन् कि भनेको त अहिले पनि उनीहरू हामी नै ठिक, हामीले एकअर्कालाई बचाउ नगर्नाले हामीहरूमाथि यो सङ्कट आइलागेको र हाम्रा चाहिँ लेखकहरू सङ्कटमा परेका एक एक गरेर हाम्रा पात्र प्रवृत्तिहरूलाई प्रहार गर्दा हामी चुप लाग्नाले यस्तो कुरा भएको भन्दै उनीहरूले चाहिँ मिनबहादुर गुरुङको नाम पनि अगाडि ल्याएछन् र के भनेछन् भने मिनबहादुर गुरुङमाथि प्रहार हुँदा हामी कोही पनि बोलेनौँ, त्यसको परिणाम अहिले अब खगेन्द्र सङ्ग्रौलासम्म आइपुग्यो। कृष्ण धारावासीको कुरा पनि त्यही हो र कुन्द कनक दीक्षितहरूको कुरा पनि त्यही हो भनेर चाहिँ साथीहरूले खबर सम्प्रेषण गरेछन् एउटा पत्रिकामा। केही नभए चाहिँ मिनबहादुर गुरुङको मैले मात्रै 100वटा अन्तर्वार्तामा नाम लिएको होला। यिनीहरूको यो एकाङ्गी प्रवृत्ति नै यो हुनुको कारक हो। अहिले पनि उनीहरू रियलाइज गर्दैनन्। जस्तो त्यो बरु हाम्रो त्यो टङ्क दाल होइन अमेरिकावाला, अब के पत्रकार हुन् तिनी, अब मिडिया पत्रकार हुन् कि के पत्रकार हुन् तिनी, तिनले चाहिँ हिजोको जुन पत्रकारिताको जुन स्वरूप हो त्यति बेर 12वटा यिनै कान्तिपुर के के भन्ने पत्र पत्रिकाहरू थिए। अब छापा पत्र के प्रिन्ट इलेक्ट्रोनिक भने पनि प्रिन्ट भने पनि जे भने पनि
त्यसैलाई रविले बाह्र भाइ भने।
तिनीहरूले जे भने त्यही कुरा हुन्थ्यो। अब अहिले त हात हातमा मिडिया भयो, कसैले काहीँ फोरम दिएन भने यहीँबाट एउटा आह्वान गर्छ, अपिल गरिहाल्छ, विश्वव्यापी भइहाल्छ। उनले बरु यो कुरा बुझेछन् ठिकसँग। उनीहरूको यो हरकतले गर्दाखेरि यो विकल्प बनेको छ। अब अहिले युट्युबे युट्युबे भनेर यिनीहरूलाई लखेटेर सिद्ध्याउँछौँ कि भन्नेमा पनि यिनीहरूले अभ्यास गरे, तर नाङ्गे यिनीहरू अहिले आएर। मैले त्यही बेला भनेको थिएँ तिमीहरू यसो नगर्नु, यो बायस मिडिया जस्तो विश्वविद्यालयहरू, प्रहरी, कर्मचारी तन्त्र पनि यसरी चाहिँ बायस हुने हो भनेदेखि त लोकतन्त्रको त केही अर्थै हुँदैन। लोकतन्त्र मात्रै यस्तो प्रणाली हो जहाँ सबै मान्छेले स्पेस पाउँछन्। त्यो विधिबाट गयो भने मात्रै त्यो लोकतन्त्र हुन्छ, होइन भनेदेखि त्यो लोकतन्त्र हुनै सक्दैन। अनेकचोटि भनियो नि त, म छक्क परेको अहिले पनि उनीहरू त्यो कुरा रियलाइज गर्दा रहेनछन् र हामी नै ठिक हौँ, कसरी हामी बस्ने भन्ने उनीहरू हतप्रभ भएका छन् क्या अहिले। ट्रम्पले यो 12-15 नङ्ग्याइदिए, अनि यो एनजिओवालालाई चाहिँ फ्रड भनिदिए। अब अघि पनि भने काठमाडौँमा मात्रै 400 घर खाली भयो अरे अहिले, कैयौँ मान्छे फुटपाथमा आए, अब रोजगारी गयो। अमेरिकैमा यो सम्बन्धी व्यवस्थापन गर्ने जुन डिरेक्टर हो तिनलाई नै प्रश्न उठाइदिएछन् डोनाल्ड ट्रम्पले, तिम्रो चाहिँ 2 करोड डलर कि यस्तै के तिम्रो इन्कम थियो, यो अवधिमा तिम्रो बढेर 4 करोड भयो, यसको स्रोत के हो भन्दैछन् त्यहाँ जागिर गयो त्यहाँ। यहाँ जस्तो होइन नि, यहाँ त उयो अब ऊ हाम्रो केपी ओली त दुईवटा रोटी खान्छु मलाई के चाहिएको छ भनेर अहिले पनि मै ठिक हुँ भन्दैछन् उनी। उनको कति आर्थिक स्रोत हो, अहिले कति आर्थिक छ, अब कस्ता आरोप छन् त्यतातिर छैन।
उनीमाथि कस्ता आरोप छन् उनको ध्यान छैन त्यतातिर।
त भनेपछि यिनीहरूलाई दशा नै लागेको छ, यिनीहरू आत्मघाती बाटोमै छन्। अब जेलेन्स्की भने पनि जेलेन्स्कीले जहिले जति खर्च भयो ले पैसा भनिदियो, उसले हात उठाइसक्यो म अडाउँदैन, अब छोडिदिन्छु बरु भनिदियो, सकियो नि त। युक्रेन त युरोपको सबभन्दा राम्रो भूमि हो नि त। अब युक्रेनले रुससँग पङ्गा लिएर बाँचिन्छ होला, हामीले यहाँ भारतसँग पङ्गा लिएर टिक्न सक्छौँ? त्यसको एउटा दृष्टान्त नेपालको राज संस्था हो नि त। त्यहीँ बसेर जनयुद्ध गरायो, त्यहीँ बसेर 12 बुँदे गरायो, त्यसको परिणाम न नेपालको राज संस्थाले बिहोरेको हो। अब राजावादीहरू यो बुझ्छन् कि बुझ्दैन? गराएर भारतलाई मात्रै सत्ता सराप गरेर त हुँदैन। प्रचण्डले खुल्लम खुल्ला भनिरहेछन् म कम्फर्टेबल सरकार हुँ। भारतले त्यो लक्षण देखाइ पनि रहेछ, ओलीलाई पनि भ्रमण दिँदैन, शेरबहादुरलाई पनि कुम्भ मेला गरेर त्यो फोहोरमा नुहाउँछु भन्दा पनि हुन्न भनिदियो। गगन थापाहरूले उहाँ गएर फोहोरमा डुबुल्की मारेर पनि देखाए, तर योगी आदित्यनाथले सम्म आऊ बाबु भन्दैनन्। यिनीहरूको लागि चुनौतीको घडी आयो, किन यिनीहरूले सम्पूर्ण रूपमा बेइमानी गरे क्या। हिजो मलाई एउटा दूतावासको सम्बन्धमा विदेशबाट एउटा साथीले फोन गरिरहेको थियो, पकेटकै मान्छे पठाए शेरबहादुरले त्यहाँ, किन अरे भने त्यहाँ एक अरब रुपियाँको राजदूतावास भवन बन्दैछ अरे, 12-15 करोडको मेलो मेसो
व्यवस्थापन भइहाल्छ।
त्यहाँ हुने रहेछ। त्यसका लागि अब गैर कूटनीतिक क्षेत्रको मान्छेलाई राजदूत बनाएर त्यहाँ पठाइदिए। अब भारतमा पनि त राजदूत छन् हाम्रा। अब शेरबहादुरको भ्रमण पनि स्थगित भयो, त्यो पनि बदनाम भयो। केपी ओलीको त कतिचोटि भयो भयो, यो त राजदूतको पनि त असफलता हो। त्यस्तो हुँदैन भने नेताको हुर्मत लिने परिस्थिति किन बनाउनु पर्यो त? ठिकै छ, हामी ट्राई गर्दैछौँ, भएपछि उचित समयमा देशवासीलाई जानकारी दिने नै छौँ मात्रै हो नि भन्ने। असारमा भनौँ न, पहिला पनि जेठमा हुँदैछ भन्छ, कहिले हुँदैछ भने पुसमा तयारी गरिसकेको थिए एमालेका नवयुवाहरूले, हाम्रो केपी कमरेडको भनेर जाने मुख मिठाइसकेको थिए, को को जाने, 200 जाने कि 300 जाने थियो, त्यहाँ तयारी भइसकेको थिए, भएन। अब फेरि त्यो उदाहरणबाट सिक्नु त कता हो कता, अर्को भ्रमण पेसकस हुन थाल्यो। त यसबाट के देखिन्छ भने हामीले जुन राजकीय मामलालाई जसरी संवेदनशील भएर चाहिँ व्यवस्थापन र जवाफदेही लिँदै उपयुक्त पात्र छनौट गर्ने विधिमा जानु पर्थ्यो, अनुभवबाट सिक्नुपर्ने थियो, त्यो नगरेको हुनाले यो कुरा भइरहेछ। अब यो कुरा अझ जारी रहने हो भने अझ वर्स्ट हुन्छ। जस्तो यो ग्रे लिस्टको कुरा गऱ्यौँ नि हामीले, जस्तो नेबानी त आखिर सिद्धियो, युरोपियनहरूले नेपाललाई जसरी ब्ल्याक लिस्टमा राखेको थिए त्यो उपयुक्त रहेछ भन्ने कुरा त व्यवहारबाट त पुष्टि भयो नि, किनभने तिमीहरू गरी खाने मान्छे होइनौ भन्ने उनीहरूको इम्प्रेसन भएर नै उनीहरूले चाहिँ नेबानीलाई युरोप सेक्टरबाट ब्ल्याक लिस्टेड गरिदिएका थिए। अब त्यही अन्तरालमा नेबानी त विनष्ट भयो वास्तवमा, थाहा रहेछ नि त। अब यो ग्रे लिस्ट पनि त्यही कुरा हो। अब हामी यो ग्रे लिस्टबाट मुलुकलाई बचाउनेपट्टि लाग्ने कि नलाग्ने यो प्रश्न हो। र यसको पहिलो बिन्दु भनेको चाहिँ उपयुक्त र अन्तर्राष्ट्रिय रूपमा ख्याति प्राप्त व्यक्तिलाई अर्थमन्त्री बनाउने कि न, अर्थमन्त्रीले नै सोचेर, अहिले माओवादीले राजीनामा सरकारको माग्ने होइन के, अर्थमन्त्रीले नै हामी जब ग्रे लिस्टमा परिसक्यौँ भने यो अब चाँडै सम्बोधन नगरी नहुने विषय हो भनेर, जस्तो गभर्नर नियुक्तिको कुरा छ अहिले, अब त्यो पनि एउटा सुरुबिन्दु हुन सक्दछ। हाई प्रोफाइलको मान्छेलाई गभर्नर बनाइदिने, त्यसरी वित्तीय सुधारहरू गर्दै लानको लागि उपयुक्त व्यक्तिलाई चाहिँ वित्तीय संस्थाहरूमा चाहिँ नेतृत्वदायी स्थानमा पुर्याउने र आफू सकिँदैन भने पन्छिने क्या, किनभने मन्त्री पद मुलुकभन्दा ठुलो त कहिले पनि होइन नि त। अब मानिलिउँ जस्तो नेबानी त यिनीहरूले सिद्ध्याए, अब यो उठ्दै उठ्दैन सिद्धियो। अब यो ग्रे लिस्ट चाहिँ ब्ल्याक लिस्टमा उत्रियो भनेदेखि त हाम्रो त पासैपोर्ट भोलि त अवैधानिक शङ्कास्पद जोनमा उक्लिएर पुग्छ, सिङ्गो देश घाटमा पर्छ नि त। यिनीहरूको खेलबाडमा मुलुकलाई कुपित गराउने उनीहरूलाई अधिकार हुन्छ। अब मिडियाले पनि, बौद्धिकहरूले पनि, नागरिक समाजहरूले पनि यस्तो कुरामा आवाज दिनु पर्यो र राइट म्यान राइट प्लेस हुनैपर्छ। कूटनीतिक नियोग, अर्थ मन्त्रालय, परराष्ट्र मन्त्रालय, शिक्षा मन्त्रालय, अझ हुन्छ भने कानुन मन्त्रालय पनि, यो पाँचवटा सेक्टर चाहिँ अनिवार्य त विज्ञताको आधारमा हुनुपर्छ, राइट म्यान राइट प्लेस हुनुपर्छ। सँगसँगै प्रहरी र कर्मचारी तन्त्रमा पनि राजनीति गर्नु हुँदैन। अघि मैले केयुको कुरा गरेँ, अब यसलाई बनाउनु भनेर आर्जुले निर्देशन दिएको छ। लाचार सुरेश राज शर्मा आफ्नो व्यवस्था त्यहाँ अब लाई इग्नोर गर्न सक्दैनन्, जबकि उनले आफ्नो अनुकूल केयुको भाग्य भविष्य अनुकूलको भिसी नियुक्त गर्न सक्ने हैसियतमा आफूलाई उभ्याउन नसक्ने हो भने उनले त्यही बेला त्यो सर्च कमिटीमा बस्न स्वीकार गर्नुपर्थ्यो वा अहिले पनि उनले राजीनामा दिएर आफ्नो हैसियत सिद्ध गर्नुपर्ने थियो। तर उनी लाचार भएर त्यहाँ, किनभने यसको प्रथम दृष्टिमै यो गलत छ क्या, किनभने पहिला उनीहरूले भागबन्डा गरे, पोखरा एमालेलाई दिए, केयु अलरेडी माओवादीलाई दिएको थियो, अब पोखरा एमालेलाई दिए, संस्कृत र केयु चाहिँ काङ्ग्रेसलाई दिए भनेका छन्। कम्पिटिसनबाट भिसीको नियुक्त गर्ने, संस्कृतको त नियुक्ति भइ नै सक्यो। अब केयुमा उनीहरूले अलरेडी काङ्ग्रेसको भागबन्डामा छ, प्रतिस्पर्धा भन्छन्।
त्यहाँ काङ्ग्रेसभन्दा अरूको नियुक्ति नै हुँदैन। अनि कसरी त्यो प्रदेश प्रथम दृष्टिमै गलत छ नि त यो। त्यस्तो कुराको मतियारी गर्नको लागि सुरेश राज शर्मा चाहिँ पर्खेर बसेका छन्। त्यो उमेरको मान्छे त यस्तो हुन्छ भने अनि गगन थापाको पिँढी, योगेश भट्टराईहरू कस्ता होला नि त? यीबाट चाहिँ पाथिभरा विचलन भएको छ। यसरी हाम्रो मुलुकको परिपाटी बिगारे साथीहरूले। उनीहरूलाई इतिहासको पनि माया लाग्दो रहेनछ, भविष्यको पनि माया लाग्दो रहेछ, देश र जनताप्रति पनि सद्भावना, यति गैर जिम्मेवार रहेछन् यिनीहरू। यो चिजलाई बुझ्दै यिनीहरूलाई चाहिँ प्रतिस्थापन गर्नु आजको मूल मुद्दा हो। अब यो चाहिँ कुरा बुझ्नु घरतिर कुद्नु भने जस्तो। अब कुरा बुझिदिए केही कुरा हुन्छ, नबुझ्ने हो भने अब हामी गलत बाटोमा छौँ, हामी सकिन्छौँ भन्ने कुरा। यो ग्रे लिस्टले चाहिँ र प्रधानमन्त्री पदको यो जुन किसिमको अहिले भ्रमणको नाममा चाहिँ तेजोवध भइरहेछ, यी केही कुराहरू हेर्दाखेरि योभन्दा परतिर हुने म अब आकलन गर्न छोडेको छु।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।